कृपया मेरै लागि भए पनि 2 मिनट टाइम निकालेर यो दुईटा भिडियो क्लिप्सहरू सुनिदिनु होला है त।
मेरो यो भनाइ टिकटकतिर भए पनि काटेर सुरक्षित राख्नु होला। आज एक अर्कालाई वर्ग शत्रु मानेर तथा नाम गाली गर्ने ओली, प्रचण्ड, झलनाथ, माधव नेपाल एकै ठाउँमा उभिनेछन्। यो पनि रेकर्डमा राख्नु होला कि प्रचण्ड माधवलाई हात्तीको कानमा टाँसिन आएका चमेरा भन्ने काङ्ग्रेसले हामी त प्रतिगमनमा रोक्ने गठबन्धन गरेका दल हौ नि, आउनुहोस् फेरि मिलौँ भन्ने छ। जसले जसलाई जति गाली गलोज र आलोचना गरेको भए पनि सत्ताको भाग बन्डामा सबको र्याल एकै पटक चुइनेछ र कुनै पनि दल कुनै पनि अर्को दलसँग मिल्न जानेछ। अहिले लडाईँ गरेर एकअर्काको चरित्र हत्यामा उत्रिएका दलका कार्यकर्ता केटाहरू आफ्नो शरीरभित्र छिरेको खसी, कुखुरो, सुँगुर, राँगोको क्वान्टिटीका आधारमा एकअर्काको बचाउमा उत्रनेछन्। ढिला चाँडो यो देशले मन्त्रीका रूपमा कैयौँ ठेकदार साहबहरूलाई पाउनेछ, गुण्डा नाइके ज्यूहरूलाई पाउनेछ, अनि बचाउका लागि फेरि पनि प्रयोग हुनेछन् वाल्मीकि ऋषि। अनि फेरि भनिनेछ वाल्मीकि ऋषि पनि त रत्नाकर डाकु थिए। नयाँ रत्नाकरहरूलाई अग्रिम शुभकामना।
यो वाम एकता सेक्ता केही होइन। सरकारले भ्रष्टाचारको फाइल खोलिस् भने हामी यहाँ यत्रजना छौँ है भन्ने धम्की मात्रै हो। गगन थापा किन छैनन् यिनीहरूसँग? किनकि गगन थापाले क्लियरली भनेका छन्, सब फाइल खोल, अनुसन्धान गर। कुरा फेरि यो पनि छ, यिनीहरूको ग्याङमा तपाईँलाई जान छ भने तपाईँले भ्रष्टाचार गरेकै हुनुपर्छ। प्रचण्ड यति बाठा मान्छे छन् कि यतिन्जेलसम्म चुपचाप बसे। जुन दिन सम्पत्ति शुद्धिकरण विभागले अजय सुमार्गीको पासपोर्ट रोकाइ गर्यो, त्यही दिनदेखि हामी बुढा नेताहरू मिलौँ मिलिहालौँ नत्र लोकतन्त्र खतरामा पर्छ भन्न थाले। अजीब कुरा के छ भने यो लोकतन्त्र खतरामा कसरी पर्ने रहेछ? लोकतन्त्र बिरामी छ कि रोग लागेको छ? लोकतन्त्र भनेको त जनताले आफ्नो नेता छान्न पाउने अधिकार हो। सरकार त चुनाव जितेरै बन्दै आएको छ, अरू केही होइन। प्रचण्ड यतिन्जेल चुपचाप यस कारणले थिए, एटलिस्ट यो सरकारले मलाई चाहिँ केही गर्दैन भन्ने उनलाई आशा थियो। प्रचण्ड फेरि अभागी मान्छे, जहाँबाट आशा गर्यो उसैले धोका दिने। यतातिर अजय सुमार्गीको अनुसन्धान सुरु भयो, उता पूर्व प्रधानमन्त्रीहरूले सम्पत्ति विवरण बुझाउने बेला आयो। अब के गर्ने त भन्दा एकता गर्ने। एउटा भनाइ छ, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा त्यहाँ स्ल्याङ खान पाइन्छ र भन्छ। त्यस्तै प्रचण्डले यी बुढा नेताहरूलाई एकता गरौँ भन्दा भ्रष्टाचारका फाइल बन्द हुन्छ र भनेर सबै एकै ठाउँ जम्मा हुन्छन्। कमरेड प्रचण्डजी कति छिटो छिटो रङ फेर्नुहुन्छ तपाईँ, कमसेकम शेरबहादुर देउवालाई त कुर्नुहुन्थ्यो।
सुन्नुभयो कस्तो होइन? यो रवि लामिछानेजी त हातेर नि मान्छे हो के हो? अनि हाम्रो मिस्टर आचार्य भन्ने छ उहाँको चाहिँ टिकटक आइडी, उहाँले भनेका कुराहरू पनि मलाई 100मा 200 होइन पुरै के पुरै सही लागेर मैले यो दुईवटा क्लिप राखेको हो होइन। यतिन्जेलसम्म हेरिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद र मलाई यो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर के के गर्नुपर्ने सबै गर्नुहोला प्लिज।